नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मन्त्र हो। मित्र, यो जो कोही पनि शेयर मार्केटमा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो हेर्नको लागि म अनुरोध गर्दछु, किनभने यस पुस्तकमा लेखिएको छ शेयर मार्केटबाट हामीले कसरी अर्न गर्ने र शेयर मार्केटमा आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने र कसरी कम्पनी सेलेक्ट गर्ने र कस्तो कम्पनीमा सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ हामीले यस भिडियोमा पाउनेछौँ। र योभन्दा धेरै किसिमका इन्फर्मेसन पाउनको लागि यो च्यानलमा रहेका step by step chapter wise भिडियोहरू हेर्नको लागि नभुल्नुहोला, किनभने तपाईँको एउटा उद्देश्य फाइनेन्सियल फ्रिडम बन्नको लागि चाहिने एउटा शेयर मार्केट पनि हो। त्यही भएर यो शेयर मार्केट सम्बन्धी तपाईँले विविध किसिमका इन्फर्मेटिभ भिडियोहरू चाहनुहुन्छ भने प्लस विभिन्न किसिमका मोटिभेटका भिडियोहरू र सेल्फ हेल्पका बुकहरूको च्याप्टर वाइज तपाईँहरूले बुझ्ने शैलीमा नेपाली भाषामा तपाईँलाई भिडियो चाहिन्छ भने तपाईँलाई पक्कै पनि यो च्यानलले सहयोग गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने एउटा महत्त्वपूर्ण भनाइ के छ भने रिडर्स आर लिडर्स है। जो मानिसले धेरै पढ्छन् त्यो मानिस नै संसारमा समाजको अगुवा बन्छन्, समाजको मार्गदर्शक बन्छन् है। यो संसारमा विश्व रेकर्ड अर्थात् गोल्ड मेडल प्राप्त गर्ने सबैभन्दा बढी कुन जातिले पायो भन्दाखेरि यो रिसर्च बेस्ड कुरा है सर म्याम, मैले भनेको कुरा चाहिँ के हो भने रिसर्च बेस्ड कुरा हो। संसारमा जति पनि गोल्ड मेडलहरू होइन, अर्थात् मोडल मदन पुरस्कारहरू विजेता प्राप्त गर्न सफल भयो नि होइन, यो सबै चाहिँ एउटा के हो त भन्दाखेरि कुन जातिको मानिसले बढी संसारमा लिगेसी छोड्न सफल भए, मदन पुरस्कार प्राप्त गर्न सफल भए, अर्थात् गोल्ड मेडलिस्ट बन्न सफल भयो भन्दाखेरि यहुदीहरू नै सबैभन्दा बढी सबै क्षेत्रमा चाहिँ गोल्ड मेडलिस्ट बन्न सफल भएको रहेछ। यसको मेन कारण के हो त भन्दाखेरि यहुदीहरूमा एउटा संस्कार के रहेछ भने रिडिङ संस्कृति रहेछ। त्यसैले उनीहरू यो समाजमा मात्र होइन विश्वमा पनि अगाडि बढिरहेका छन्। त्यसैले मित्र, तपाईँलाई यो च्याप्टरले केही न केही सहयोग पुग्छ भन्ने मलाई पूर्ण विश्वास छ र तपाईँ पनि सक्नुहुन्छ भने आफ्नो क्षेत्रका पुस्तकहरू पढ्नुहोस्। यदि किताब त्यस्तो पहुँचमा हुनुहुन्न भने यस्तै किसिमका अडियो बुकहरू सुन्नुहोस् र एकचोटि मात्र सुनेर हुँदैन, हाम्रो दिमागलाई रिपिटिसन चाहिन्छ, किनभने repetition is the mother of success भनेर भनिन्छ है। प्र्याक्टिस is main perfect भनिन्छ। यसलाई भागवत गीतामा अभ्यासेन त कम्ते वैराग्य न त गृहाते भनिन्छ है। तपाईँ कुनै पनि कुरा सिकेर मात्र हुँदैन, तपाईँ कुरा जानेर मात्र हुँदैन, त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि अभ्यासमा ल्याउनु पर्छ। नत्र भने यो संसारमा धेरै मानिसहरू हामीभन्दा धेरै ट्यालेन्टहरू छन् है, ट्यालेन्टहरू क्रिएटिभिटीहरू छन्, तर तिनीहरू किन सफल भएका छैनन् सबैजना भन्दाखेरि उनीहरूले आफ्नो ज्ञानलाई राम्रोसँग बेच्न जानेको छैन, राम्रोसँग अरूलाई बुझाउन जानेको छैन र ती कुरालाई सेयर गर्न जानेको छैन। त्यसैले मित्र, यो भिडियोको मेन उद्देश्य भनेको के हो त भन्दाखेरि तपाईँ कुनै पनि अर्थात् शेयर मार्केटमा कसरी सफल बन्ने, कसरी प्रवेश गर्ने, कसरी निस्कने, कसरी प्रफिट बुक गर्ने, कसरी कम्पनी एनालाइसिस गर्ने होइन, कसरी तपाईँ इन्ट्री गर्ने, एक्जिट गर्ने होइन, कम्पनीको के के प्रडक्ट गर्छ, कसरी चाहिँ हामीले कम्पनीलाई सेलेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ डिटेलमा प्राप्त गर्नुहुनेछ। आउनुहोस् है। र विभिन्न किसिमका डेटा एनालाइसिस र महान व्यक्तिहरूको भनाइसँगै पनि तपाईँको जीवनमा केही भ्यालु एड हुने काम चाहिँ यो भिडियोले पक्कै पनि गर्नेछ। आउनुहोस्, पाठ कति 12, FIFO first in first out FIFO, अर्थात् first in first out, LILO last in last आउट लिलो अर्थात् लास्ट इन लास्ट आउट। यी मौजदात इन्भेस्टरी व्यवस्थापनमा धेरै प्रयोग हुने सिद्धान्त हुन्। फर्स्ट इन फर्स्ट आउटको अर्थ गोदाममा पहिला आएको सामान पहिला बिक्री गर्ने भन्ने हुन्छ भने लास्ट इन लास्ट आउटको अर्थ पछाडि आएको सामान पछाडि नै बिक्री गर्ने भन्ने हुन्छ। सामानको प्रकृति र कम्पनीको नीति हेरेर मौजदात व्यवस्थापनले गोदाममा आएको कुनै सामान पहिला र कुन पछि बिक्री गर्ने भन्ने निर्णय लिन गाह्रो हुन्छ। सेयर कारोबार गर्दा लगानीकर्ताको बजारमा प्रवेश गर्ने र निस्कने व्यवहारमा यो सिद्धान्तको प्रयोग हुने गर्छ। लगानीकर्ता बजारमा प्रवेश गर्ने र निस्कने समयले लगानीमा कसले वा कुन वर्ग वा समूहले काम गर्छ वा बढी जोखिम लिइरहेको हुन्छ भन्ने पनि निर्धारण हुन्छ। आफ्नो आर्थिक स्थिति र बजारको अवस्था हेरेर लगानीकर्ताले उपयुक्त रणनीति अपनाउन सक्छन्। सेयर बजारलाई उनीहरूको आर्थिक अवस्थाको आधारमा सामान्यतया तीन समूहमा विभाजन गर्न सकिन्छ: उच्च, धनी र मध्यम र न्यून आय। यही आधारमा सूचनामा मानिसको पहुँच, लगानी निर्णय र बजारमा प्रवेश गर्ने तरिकाको पनि विश्लेषण गर्न सकिन्छ। सामान्यतया उच्च आय तथा धनी वर्ग नै सेयर बजारमा चलाक भनिने वर्गमा पर्छन्, जसलाई बजारले टाठा बाठाको संज्ञा दिई गरेको छ। चाहे घट्दो बजारमा होस् या बढ्दो बजारमा, उनीहरू जहिले पनि छिर्ने र निस्किने उपयुक्त समय खोजेर बस्ने गर्छन्। यो वर्ग लगानीको लागि निरन्तर अध्ययन, सूचना सङ्कलन र विश्लेषण गरिरहेको हुन्छ। यो वर्ग चाहिँ निरन्तर रूपमा अध्ययन गरिरहेको हुन्छ, सूचनाहरू सङ्कलन गरिरहेको हुन्छ र विश्लेषण गरिरहेको हुन्छ। सूचना छिटो होस्, छिटो थाहा पाउनेमा पनि उनीहरू अगाडि हुन्छन्। यसैले यो वर्गलाई सेयर बजारमा बढी सुसूचित वर्गमा पनि राखिन्छ। यो वर्गले कम्पनीको वित्तीय अवस्था, ब्याजदर परिवर्तन, अर्थतन्त्र, सरकारी नीति र त्यसले अर्थतन्त्रमा पार्ने प्रभावको बारेमा नजिकबाट निहालेर हुन्छ। जब बजार न्यूनतम बिन्दुतर्फ जाँदै गर्छ, यिनै लगानीकर्ता बजारमा पहिला प्रवेश गर्छन् र उच्च आय वर्गसँग न्यून वा मध्यम आय हुने वर्गमा भन्दा पनि बढी जोखिम लिने क्षमता हुन्छ। त्यसैले उनीहरू बढ्दो बजारले बिट मार्नु अघि वा घट्दो अवस्थामा नै जोखिम मोलेर बजार प्रवेश गर्ने गर्छन् र सेयरको न्यून मूल्यको फाइदा उठाउँछन्। त्यस्तै यो समूह बढ्दो बजारमा पनि बजारले प्रभावित पार्ने तत्त्वहरू, ब्याजदर, अर्थतन्त्र तथा अन्य कुराको विश्लेषण गरी उचाइमा पुग्न अघि नै, बजार बेरिस ट्रेन्डमा जानु अघि नै निस्किसकेका हुन्छन्। अर्कोतर्फ कमाएर केही मात्र सानो रकम बचाउन सक्ने माध्यम वा वर्ग न्यूनतम बिन्दुबाट निकै माथि पुगेपछि मात्र बजारमा छिर्छ। घट्दो बजारले बिट मार्ने बेलासम्म पनि उनीहरूमा सेयर बजार पुनः घट्ने वा के भन्ने डर कायम हुने गर्छ। सेयर बजार बढ्दै गएको समाचार बाक्लिँदै गएपछि मात्र यो समूह या वर्गमा अलिअलि बीच बचेको पैसा सेयरमा लगानी गर्ने कि भन्ने सोच आउन थाल्छ। उनीहरू बिस्तारै बजारमा छिर्दै जान्छन् र उनीहरू उच्च आयभन्दा पछि तर न्यून आय भएका भन्दा अगाडि लगानी गर्छन्। जब बजारमा मध्यम आयको व्यापक प्रवेश हुन्छ, बजार उच्चतम बिन्दुको नजिक पुग्दै गएको हुन्छ। सेयर मूल्यमा व्यापक वृद्धि हुँदै जाँदा कमाएको पैसाले कतिपय अवस्थामा न्यूनतम अवस्थामा पनि पुरा गर्न नसक्ने न्यून आय वर्गसम्मका नाफाका समाचार पुग्न थाल्छन्। यो समयमा जोखिम लिएर सेयर मूल्य कम भएको बेला किन्नेहरू यति र उति नाफा भयो भन्दै रेस्टुरेन्ट, पार्टी हल र विभिन्न जमघाटमा कुरा गर्न थाल्छन्। त्यसभित्र केही मध्यम वर्ग पनि पर्छन् र यही समय नै न्यून आय वर्ग पनि सेयरमा फाइदा हुन्छ रे भन्ने सुनेको भरमा बजारमा प्रवेश गर्छन्, जसलाई सेयर बजार र सेयर बजारमा विभिन्न आय वर्ग बजार प्रवेश र निस्कने चक्र हुन्छन्। जस्तै बजार परिसूचक उच्च आय वर्ग छिर्न थाल्छन् र न्यून वर्गहरू बिक्री गरिरहन्छन्। मध्यम आय बजार छिर्न सुरु गर्छन् र मध्यम आय बजारबाट निस्कन सुरु गर्छन् र न्यून आय बजारबाट निस्किरहेका हुन्छन् र उच्च आय बजारबाट निस्कँदै हुन्छ र न्यून आय प्रवेश सुरु हुन्छ। यसको प्रक्रियामा बिल्कुलै जानकारी हुँदैन।
जुन समयमा बजार बढ्दो वा बुलिस ट्रेन्डको करिब टुप्पोमा पुगिसकेको हुन्छ, रोबर्ट टी कियोसाकीको आफ्नो किताब हु टुक माई मनीमा लेख्छन्, जब सडक किनारमा बसेर जुत्तामा पालिस लाउनेहरू शेयर बजारमा प्रवेश गर्छन्, त्यसबेला शेयर बजारले उचाइ छोइसकेको हुन्छ र शेयर बजारबाट निस्किने सही समय पनि यही हो। बजारले उचाइ छोएको बेला सडक किनारमा बसेर जुत्तामा पालिस लाउने मात्र नभई मकै पोल्नेहरू र फुटपाथमा पसल राखेर गुजारा गर्नेहरू पनि शेयर बजारमा प्रवेश गर्दै गरेको हुन्छ। शेयर बजारमा मानिसहरू प्रवेश गर्ने बारेमा पुरानो अनुभव सङ्गालेका एक लगानीकर्ता भन्छन्, शेयर बजारमा लगानी गर्ने क्रममा बजार न्यून बिन्दुतर्फ जाँदै गर्दा जुत्ता बिक्री गर्ने व्यापारी पहिला छिर्छ, किनकि पेसाको हिसाबले उसलाई जोखिम वहन गर्ने क्षमता बढी हुन्छ। त्यसपछि बजार बढेर निकै माथि पुगेपछि पसलेबाट जुत्ता किन्ने कर्मचारी बजारमा प्रवेश गर्छ, किनकि उसलाई लाग्छ बजार बढ्दो छ, अब नघट्ला। अन्तिममा बजार उचाइमा पुगेर करेक्सन हुने लाग्दा वा भएपछि व्यापारीबाट जुत्ता किन्ने कर्मचारीको जुत्तामा पालिस लाउने वर्ग बजारमा छिर्छ। प्राय उनीहरू बजारको बारेमा केही थाहा हुँदैन र सबैभन्दा बढी जोखिम लिने वर्ग यही नै हो। बुल मार्केटमा केही मध्यम वर्ग नाफामा निस्कन सके पनि धेरै घाटामा नै निस्किन्छ। बजार करेक्सनको नजिक वा केही करेक्सन भएपछि मात्र प्रवेश गर्ने हुनाले न्यून आय वर्गका लगानीकर्ता प्राय सबै नोक्सानमा जाने गर्छन्। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने चाहिँ यसपछिको दिनमा शेयरको कुरा कतैबाट आए उनीहरू त्यसको कुरा नगर भनिरहेका हुन्छन्। रेडियो टिभीमा शेयरका समाचार आए बन्द गर्छन् वा च्यानल परिवर्तन गर्छन्। यो समूहले कि ठुलो नोक्सानीमा शेयर बिक्री गर्छ कि लामो समय नोक्सानीमा होल्ड गरेर केही नलागेपछि जति आउँछ त्यतिमै चित्त बुझाएर बिक्री गरी बजारबाट निस्कन्छन्। आर्थिक अवस्थाका बारेमा पनि उनीहरू अर्को बुलसम्म कुर्न सक्दैनन् र भेरिस बजारले बिट मार्ने अवस्थामा नै सेयर बिक्री गरिरहेको हुन्छन्। यसैले यो वर्ग बढ्दो बजारमा सबैभन्दा ढिला छिर्छ भने घट्दो बजारबाट पनि ढिला निस्कन्छ। त्यसपछि उनीहरू सेयर बजारमा पुनः फर्किँदैनन् र सेयर बजारलाई जुवाको संज्ञा दिइरहेको हुन्छ। सेयर बजारमा छिर्ने र निस्किने उत्तम समयको बारेमा रमाइलो भनाइ पनि छ। जब तपाईँले 700 रुपियाँ प्रति सेयरमा बिक्री गरेको सेयर किन्नेहरू त्यही रुपियाँ अर्थात् सेयर चाहिँ 300 रुपियाँमा बिक्री गर्न आउँछन्, यो नै सेयर बजारमा छिर्ने उपयुक्त समय हो। भने जब तपाईँ 300 रुपियाँ प्रति सेयरमा बिक्री गर्नेहरू पुनः यही सेयर 700 रुपियाँमा किन्न आउँछन्, यो नै बजारबाट निस्किने समय हो। सामान्य चलाक भनिने लगानीकर्ता फिफोको सिद्धान्तभित्र पर्छन् भने नवप्रवेशहरू बजारमा ढिला छिरेर ढिला निस्किने भएकोले लिलोमा पर्छ। चलाक लगानीकर्ता बजार बढ्नु अघि किन्ने क्रममा पहिला हुन्छन् र बढ्दो बजारमा पहिला किन्नुको अर्थ बढ्न सुरु गर्नु अघि सस्तोमा किन्नु भन्ने हो र जब बजार माथि पुगेर जोखिम बढ्दै जान्छ अनि बजारबाट तिनै लगानीकर्ता सेयर बेचेर पहिला बाहिरिन्छन्। त्यसैले उनीहरू छिर्न पनि पहिला र निस्कन पनि पहिला हुन्छन्। अर्कोतर्फ शून्य न्यून आय मात्र नभई पैसा भएर पनि सेयर बजारका बारेमा कम जानकारीहरू मूल्य बढेर धेरै माथि पुगेपछि मात्र भित्रिन्छन्। सामान्यतया बजार वृद्धिको बारेमा मिडियामा धेरै चर्चा भएपछि भित्रिने नवप्रवेशहरू बजारबाट महँगो मूल्यमा सेयर किन्ने गर्छन्। जुन बेला बजार उचाइतर्फ पुगिसकेको हुन्छ, जब घट्न थाल्छ बजारमा ढिला गरिने छिर्ने लगानीकर्ता बजारबाट केही नोक्सानी हुन थालेपछि बिस्तारै निस्कन्छन् र तथापि चलाक लगानीकर्ताभन्दा ढिलो हुन्छ। यिनीहरू चलाकले बेच्नुभन्दा केही अगाडि किन्छन्, तर चलाकले बेचेपछि मात्र बेच्छन्। बजारबाट सूचनाको फैलावट के हो त, यसको बारेमा पनि चर्चा गरौँ। बजारबाट सूचनाको फैलावट। मित्रहरू, सामान्यतया सेयर बजार सम्बन्धी सूचना पिरामिड आकारमा माथिबाट तलतिर विस्तार हुन्छ भने सूचना सार्वजनिक हुनु अघि कम्पनी वा नियमका निकायका केही व्यक्तिलाई थाहा मात्र हुन्छ। उदाहरणको लागि कम्पनीको सञ्चालक, व्यवस्थापक तहका कर्मचारी वा बैंक तथा वित्तीय संस्था भए पनि नेपाल राष्ट्र बैंक। तर जब सूचना पत्र पत्रिका, वेबसाइट वा अन्य कुनै माध्यम मार्फत सार्वजनिक गरिन्छ, थाहा पाउनेको सङ्ख्या बढ्छ। सार्वजनिक भएको दिन केहीलाई थाहा हुन्छ, त्यसको भोलि वा पर्सिपल्ट थाहा पाउनेको सङ्ख्या बढ्दै बढ्दै जान्छ। सूचनामा पहुँच नपुगेकासम्म सार्वजनिक सूचना पुग्न समय लाग्छ। सेयर मूल्यमा सूचनाको प्रभाव पनि सोही अनुसार हुन्छ। सकारात्मक सूचना भए सूचना सार्वजनिक भएपछि सेयरको मूल्य बढ्दै जान्छ। सूचना पहिले थाहा पाउनेहरूले कम मूल्यको फाइदा लिन्छन्। नकारात्मक सूचना भए सूचना सार्वजनिक भएपछि सेयरको मूल्य घट्दै जान्छ। यसमा पनि सेयर मूल्य घट्नु अघिको फाइदा पहिला सूचना थाहा पाउनेले नै लिएको हुन्छ। ढिलो सूचना थाहा पाउने जहिले पनि मर्कमा परिरहेको हुन्छ, जसको कारण अरू कोही नभई ऊ आफै हुने गर्छ। सकारात्मक सूचनाको विस्तार र सेयर मूल्य। अब एउटा महत्त्वपूर्ण टपिकमा आएको छ, त्यो हो सुतेको बेला पैसा। वारेन बफेटले पनि के भन्नुभयो भने यदि तपाईँ सुतिरहँदा पनि पैसा कमाइरहने, पैसाले काम गरिरहने बाटो तपाईँ बनाउन सक्नुहुन्न भने तपाईँ मृत्यु पर्यन्तसम्म, मृत्युभन्दा एक घन्टा अगाडिसम्म अर्थात् एक दिन अगाडिसम्म पनि काम गरिरहनु पर्नेछ भनेर भन्नुभएको छ। त्यसैले यो भिडियोलाई एकदमै महत्त्वपूर्ण छ। तपाईँ साँच्चै नै सेयर मार्केटबाट तपाईँ आफ्नो इन्भेस्टिङ कला सिकेर अगाडि बढ्न चाहनुहुन्छ भने धीरता कायम गरेर निरन्तर सुन्नुहोला है। सुतेको बेला पैसा। धनी बन्ने हो भने हामीले सुतेको बेला पनि पैसा कमाइरहेको हुनुपर्छ। डेभिड बेलीको यो भनाइबाट कक्षा सुरु गर्दै थिए। एकजना सहभागीले अलि ठुलो आवाजमा प्रश्न राखे, सुतेको बेला पैसा कमाउने कुरा कसरी सम्भव छ? त्यस्तो हुने भए त म 24 घन्टा सुतिदिन्थेँ नि। ठुलो आवाजले तालिममा सहभागी यो ध्यान उनैतर्फ तान्यो। मैले उनको प्रश्न ध्यानपूर्वक सुने र बिस्तारै कुरा अगाडि बढाएँ। सुतेको बेला पैसा कमाउन सम्भव छ, जसका लागि हामीसँग चारवटा उपाय हुन्छन्। नम्बर 1, पैसालाई काम। पैसाको लागि काम गर्ने वा पैसाले काम लगाउने भन्ने हामीलाई दुईवटा विकल्प छन्। पैसाको लागि काम गर्ने हो भने सुतेको बेला पनि पैसा कमाउने कुरा सम्भव छैन। जागिर खानु पैसाको लागि काम गर्नु हो। महिनाभर जागिरमा जाऊ पैसा आउँछ, अर्को महिना नजाऊ पैसा आउँदैन। काम गरे पैसा आउने, नगरे नआउनेलाई नै भनिन्छ। पैसाको लागि काम गर्नु, स्वरोजगार हुनु पनि पैसाको लागि पनि काम गर्नु हो। दिनभर पसल खोलौँ पैसा आउँछ, अर्को दिन नखोलौँ पैसा आउँदैन। जागिर खाएर वा स्वरोजगार भएर सुतेको बेला पैसा कमाउन सकिँदैन। सुतेको बेला पैसा कमाउन हामीले पैसालाई काम लगाउन सक्नुपर्छ। हामीले काम नगर्दा पनि पैसा आइरहन्छ भने त्यो पैसाले काम गरिरहेको हुन्छ। उदाहरणको लागि हामी बैङ्कमा पैसा राख्छौँ। बैङ्कमा पैसा सुरक्षाको लागि मात्र नभई ब्याज पाउनको लागि पनि राखिन्छ। ब्याज बैङ्कमा राखेको पैसाको कमाइ हो। बैङ्क पछि ब्याजदर फरक हुने हुँदा पैसाको कमाइ पनि बैङ्क अनुसार फरक हुने गर्छ। एउटै ब्याङ्कमा पनि खाता अनुसार ब्याज फरक हुन सक्छ। बचत खाताको ब्याजदर र मुद्दती खाताको ब्याजदर। बैङ्कमा राखेको पैसाले दिनमा कहिले पनि काम गर्दैन। यसले काम गर्ने भनेको हामी सुतेको बेला नै हो। उदाहरणको लागि हामीले बिहान गर्ने भनेको हामी सुतेको बेला नै हो। उदाहरणको लागि हामीले बिहान 10 बजे बैङ्कमा पैसा राखेर दिउँसो 3 बजे वा सोही दिन झिक्यो भने ब्याज आउँदैन। तर त्यही पैसा बैङ्कमा बेलुका राखेर बिहान झिक्यो भने ब्याज पाइन्छ, किनकि कतिपय खाता दैनिक ब्यालेन्समा ब्याज दिने पनि हुन्छन्। यसको अर्थ ब्याङ्कमा राखेको पैसाले रातमा काम गर्छ, जुन बेला हामी सुतिरहेका हुन्छौँ। मानिसलाई काम के हो त? सुतेको बेला पैसा कमाउन अरूलाई काममा लगाउन सक्नुपर्छ। अरूलाई काममा लगाउनु भनेको हामी मालिक बन्नु हो। त्यसैले पैसा बनाएर धनी बन्न कार्यकर्ता होइन, मालिक बन्न सक्नुपर्छ। उद्योग वा व्यवसाय 24 घण्टा सञ्चालन गर्न सकिन्छ। 24 घण्टा चल्ने उद्योग वा व्यवसाय संसारमा धेरै छन्, जहाँ मानिसहरू विभिन्न चरणमा काम गरिरहेका हुन्छन्। यस्ता उद्योग वा व्यवसायमा 24 घण्टा सामान उत्पादन भइरहेको हुन्छ।
सामानको खरिद आदेश भइरहेको हुन्छ, बिक्री पनि भइरहेको हुन्छ र सोही अनुसार आम्दानी भइरहेको हुन्छ। सेवा प्रदान गर्ने व्यवसायमा पनि 24 घण्टा सेवा प्रदान गरिरहेको हुन्छ। उदाहरणको लागि हस्पिटल तथा होटललाई लिन सकिन्छ। हामीका धेरै हस्पिटल निजी क्षेत्रबाट सञ्चालित छन्। हस्पिटल खोल्ने होडबाजी नै चलेको पाइन्छ। प्रतिस्पर्धी हिसाबले हस्पिटल खोल्नुको उद्देश्य सेवासँगै नाफा पनि हो। बिरामी भएपछि हस्पिटल नभए सुखै छैन, चाहे रातमा होस् या दिनमा। हस्पिटल पुगेपछि पैसा तिरेर बिरामीको नाम दर्ता गराउने पहिलो काम हुन्छ। दर्ता नगरी बिरामी हेरिँदैन। यसरी हेऱ्यो भने हस्पिटलले रातमा पनि व्यापार गरिरहेको हुन्छ, जुन बेला हस्पिटलको मालिक पनि सुतिरहेका वा संसार घुमिरहेका हुन सक्छन्। प्रविधिलाई काम। हामीले सुतेको बेला पैसा बनाउने अर्को उपाय प्रविधि हो। उदाहरणको रूपमा नेपाल टेलिकम वा एनसेलको सिम कार्डलाई लिन सकिन्छ। उसको सेवा लिएपछि हामीले फोन गर्दा तिर्ने प्रत्येक पटकको शुल्क सम्बन्धित कम्पनीको आम्दानी बन्छ। यस्तै इन्टरनेट चलाउँदा तिर्ने पैसा, हामीले रातमा खर्च गरेको पैसा सम्बन्धित कामदारको कम्पनीको आम्दानी हुन्छ। यो आम्दानी खर्च कटाएर मालिकको हातमा पुग्छ। मालिक भनेको कम्पनीको सेयरधनी हुन्। सेयरधनीले लाभांशको रूपमा कम्पनीबाट नाफा प्राप्त हुन्छ। र अर्को उदाहरण युट्युब भिडियोलाई लिन सकिन्छ। हामीले बनाएका भिडियो संसारबाट मानिसहरूले हेरिरहेका हुन्छन्। रातमा पनि तपाईँ सुत्नै लाग्दा देखिएको भ्युज बिहान उठ्दा धेरै बढिसकेको हुन्छ र हरेक भ्युजले तपाईँको खाताको आम्दानी बढाइरहेको हुन्छ। अमेजनको इबुक अर्को उदाहरण हुन्। पाठकको पनि मन जित्ने गरी लेखिएका किताब संसारबाट मानिसले पढिरहेका हुन्छन्, जुन बेला हामी सुतिरहेका पनि हुन सक्छौँ। नेपालमै पनि विभिन्न अनलाइन पोर्टलले इबुक सुरुवात गरिसकेका छन्, जसबाट पुस्तकको लेखक र पोर्टल सञ्चालकले मनज्ञ पैसा बनाइरहेको पाउन सकिन्छ। त्यसको लागि हरेक दिन वा हरेक रात आफूले काम गर्नैपर्छ भन्ने छैन, प्रविधिले काम गरिरहेको हुन्छ। अर्को छ प्रकृतिलाई काम। रातमा पैसा बनाउने अर्को उपाय प्रकृतिलाई काम लगाउनु हो। प्रकृतिले पनि हामी सुतेको बेला हाम्रो लागि काम गरिरहेको हुन्छ। हामी केही समय काम गरौँला, तर प्रकृति हाम्रो लागि 24 घण्टा काम गरिरहेको हुन्छ। जस्तो कि धान रोपेपछि पाकुन्जेल हामीले भन्दा बढी प्रकृतिले काम गरेको हुन्छ। त्यस्तै फलफुल रोपौँ वा सागसब्जी, हामीले काम गरेनौँ भने पनि प्रकृतिलाई फरक नपर्न सक्छ, तर प्रकृतिले काम गर्न छाड्यो भने हामीलाई फरक पर्छ। प्रकृतिले एक मिनेट मात्र काम गरेन भने सम्पूर्ण प्राणी जगतको अन्त्य पनि हुन सक्छ। नेपाल प्रकृतिलाई काम लगाएर फाइदा लिने राम्रो धरतीले भूबनोट भएको देश हो, जहाँ हिमाल, पहाड, तराई तीन प्रकारको धरातल छ, जुन अन्य देशमा बिरलै पाइन्छ। कृषि प्रधान हुनु पनि हाम्रो भाग्य हो। औद्योगिक मुलुकमा उद्योग बन्द हुँदा मानिसको हातमुख जोड्ने बाटो बन्द हुन सक्ला, तर जागिर नभएका दिन आम्दानी बन्द हुन सक्छ। तर हामी जस्तोसुकै परिस्थितिमा पनि प्रकृतिको उपयोग गरेर बाँच्न सक्ने अवस्थामा छौँ। मैले शेरबाट करोडपति पुस्तकमा पनि यसबारेमा उल्लेख गरेको छु, जुन देशको प्रकृतिको उपयोग गरे उनीहरू सम्पन्न बने। प्रकृतिलाई हामीले दोहन गर्न सक्नुपर्छ। यसको पहिलो शर्त बचाऊ र दोहन गर भन्ने हो। प्रकृतिको अत्याधिक उपयोग गरौँ र जसले हाम्रा लागि 1 घन्टा 2 घन्टा नभई 24 घन्टा काम गर्न सकोस्। मानिसहरू आफ्नो खेतबारी बाँझो राखेर जागिरका लागि लाम लागिरहेका हुन्छन् र खेतबारी जहाँ 1 घन्टा हामीले काम गरे प्रकृतिले हाम्रा लागि 24 घन्टा काम गरिरहेको हुन्छ। 1 घन्टा आफूले काम गरेर 24 घन्टा अरूलाई काम लगाउने अवसर छाडेर 12 घन्टा आफू काम गर्नुपर्ने जागिरमा लाइन बस्नु कुरा नै अचम्मको हो। हामी खेतबारी बाँझो राखेर अरब, दुबई, कतार, मलेसिया ताक्छौँ, जहाँ मालिक सुतेर बसेको हुनसक्छ वा संसार घुमिरहेको हुनसक्छ, तर हामी उसको लागि दिनको 12 घन्टा वा त्योभन्दा पनि बढी काम गरिरहेका हुन्छौँ। हामीले रोज्नै पर्ने हुन्छ, आफूले दैनिक 1 घन्टा काम गरेर प्रकृतिलाई 24 घन्टा काम लगाउने कि आफू दैनिक 12 देखि 18 घन्टा काम गरेर मालिकलाई 24 घन्टा संसार घुमाइरहने। कोरिया गएर आफूमा आएको परिवर्तनको बारेमा गणेश पौडेल अनलाइन खबर.कममा लेख्छन्, साधारण किसानको छोरो हुँ, खेती किसानको काम मेरो परिवारले अँगालेको कर्म हो। कोरियामा एक टुक्रा जमिन या गमलामै बराबर बाली देख्दा मात्र मलाई कृषिको महत्त्व बोध भयो। मेरो परिवारको बाध्यताको किसान पेसा त एउटा राम्रो व्यवसाय बन्न सक्दो रहेछ र एउटा किसानको छोरालाई कृषिको महत्त्व कोरियाले पढायो। बिरुवा उत्पादन गर्ने अमेरिकाकी नर्सरी फोर वाइन्स ग्रोवर्सका अनुसार राम्ररी हेरचाह गरेको एउटा सुन्तलाको बोटले 50 वर्षभन्दा बढी फल दिन सक्छ। अमेरिकाको क्यालिफोर्नियामा 135 वर्ष पुरानो सुन्तलाको बोट छन्, जसबाट यसका मालिकले निरन्तर आम्दानी लिइरहेका छन्, जुन एउटा गाडीले दिन सक्दैन, मेसिनले दिन सक्दैन, न त एउटा कामदारले नै दिन सक्छ। त्यस्तै राम्ररी हेरचाह गरेको एउटा कागतीको बोट 100 वर्षभन्दा पनि बढी बस्न सक्छ। यसले औसतमा 50 वर्ष आम्दानी दिन्छ। यी सुन्तला र कागती एकपटक रोपिएका हुन्छन्। एकपटक रोपेर जीवनभर आम्दानी दिने यी बिरुवालाई विवास्त गरेर हामी केही क्षणको मजामा जीवनभर दुःख पाउने जागिर वा वैदेशिक रोजगारतर्फ लागेका छौँ। एउटा चियाको बोट पनि 100 वर्षभन्दा बढी बाँच्छ र आम्दानी दिन सक्छ। अनि हामी अत्यन्त कम समय काम गरेर निरन्तर आम्दानी लिनुको साटो जीवनभर काम गर्नतर्फ लाग्छौँ। हामीले रोज्नु छ आफू 1 घन्टा काम गरेर प्रकृतिलाई 24 घन्टा काम लगाउने र जीवनभर आम्दानी लिने कि आफू 18 घन्टा काम गरेर मालिकलाई 24 घन्टा घुम्न पठाउने। हामी हाम्रो व्यवसायको मालिक बन्ने कि अर्को व्यवसायको कामदार, त्यो तपाईँ आफै मूल्याङ्कन गर्नु भन्दै फेरि पनि आजको यो भिडियो यति नै। भोलि फेरि अर्को पुस्तक, अर्को च्याप्टर लिएर आउने बाचाको साथ यतिन्जेल हेर्नुभयो त्यतिन्जेलसम्मको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय महाकाली, धन्यवाद।